लिएर खुनको बदला पत्थरले दिएर म त बाङ्लो बिना मरेको, म त बाङ्लो बिना मरेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको। हे बेरै देशी धारा पुग्यो आमा, देशी धारा पुग्यो आमा, यो विधानमा डुलेर हिँडेको, डुलेर हिँडेको, खुसी लाग्छ सबैले चिनेको, न्याउली जस्ता करायो, सँगै सँगै गाई बाख्रा चराउने मेरो माया कता रह्यो, सँगै सँगै गाई बाख्रा चराउने मेरो माया कता रह्यो।
सन्देव चेपाङ भाइ, उहाँ अहिले एकदम युट्युबमा छाइरहेको एकदम भाइरल गायक हुनुहुन्छ सन्देव भाइ। उहाँलाई तालीले स्वागत गरौँ सन्देव चेपाङ भाइ।
धन्यवाद। निकै नै मिठो कार्यक्रम सञ्चालक सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चेपाङ सांस्कृतिक पर्व न्यागी छुनाम कार्यक्रमका विशिष्ट अतिथि लगायत सम्पूर्ण मैले सम्मान गर्नुपर्ने अतिथि ग्रहणहरूलाई एकमुष्ट रूपमा हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मसँग पाल्नुहुने कलाकार सहकार्य मित्र सञ्जिता, रञ्जिता लगायत जुना दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चेपाङ आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण जात जातिबाट पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफल पार्नका लागि उपस्थित हुनुभएको छ। जुन यो विधानमा म पहिलोपल्ट आउँदैछु, पक्कै पनि तपाईँहरूले मेरो आवाज सुन्नुभएको होला। पछिल्लो समय नेपालको लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट स्वर्गीय झलकमान गन्धर्वको गीत गाउँदै गर्दा धेरैजनाले मन पराइदिनु भएको थियो। सबैजनालाई नमस्ते। पक्कै पनि म चाहिँ धेरै ठाउँमा कार्यक्रम परेको हुनाले तपाईँहरू सामु आज चाहिँ सरी भन्न चाहन्छु, छोटो समय लिनेछु। गोर्खा चितवन पनि धाउनु पर्ने हुन्छ, त्यसैले तपाईँहरू सामु हामी सञ्चिता र म चाहिँ अहिले थोरै समय आज लिनेछौँ। थोरै समय भने पक्कै पनि हामी नाच्नेछौँ, गाउनेछौँ। हे गयो तिमी सर्वस्व लिएर, सर्वस्व लिएर, खुनको बदला पत्थरले दिएर, म त बाङ्लो बिना मरेको, म त बाङ्लो बिना मरेको। एउटै कुरा सोध्नु झलकमानको गीतबाट सुरु गर्नेछु। सबैजनाले ताली बजाएर साथ दिनुहुनेछ पक्कै पनि है। त्यसपछि नाच्नुपर्छ दुई तिनवटा गीतमा, त्यसपछि चाहिँ बिदाई हुनुपर्छ। हामी सुरुमा स्वर्गीय झलकमान गन्धर्वको हेबरबाट सुरु गर्नेछ। प्लिज ट्र्याक प्ले गरिदिनु होला। निकै नै मन पराइदिनु भएको थियो। इन्द्रेणीबाट गाउँदै गर्दा धेरैजनाको माया पाएको थियो स्वर्गीय झलकमान गन्धर्वको। यो निकै नै मर्मस्पर्श गीत गाउने प्रयास गर्यो। कस्तो लाग्यो? ल राम्रो लाग्यो एकचोटि तरेर ताली बजाइदिनुहोस् त। ल धन्यवाद। अब नाच्नुपर्छ, पक्कै पनि नाच्न हतार हुनुहुन्छ। कतिजना नाच्न हतार हुनुहुन्छ? कोही छैन? ल हुन्छ, अवश्य नाच्नुपर्छ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, यो एउटा गाउन चाहन्छु। सबैजना अवश्य ताली बजाउनुपर्छ है त। मलाई यो ठाउँसम्म पुर्याउनु हुने, यो ठाउँमा हजुर सामु प्रस्तुति देखाउनका लागि निकै नै सहयोग गर्नुहुने मेरो प्यारो दाई, निकै नै सम्मान गर्नुपर्ने दाई विकास दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफूमा पनि समाजसेवी हुनुहुन्छ, वडा नम्बर 10 को अध्यक्षजी हुनुहुन्छ। दाईले निकै नै सहयोग गर्नुहुन्छ, भाइलाई अगाडि बढाउनुपर्छ भने निकै नै सपोर्ट गर्नुहुन्छ। दाईप्रति म शिर निहुरिँदै नमन गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमन गर्न चाहन्छु, अतिथि सम्पूर्णलाई। गाउने प्रयास मात्र भर्खर भर्खर सिक्दैछु, भर्खर भर्खर अगाडि बढ्दैछु। चेपाङको छोरो डाँडा पाखामा हुर्केको मान्छे, खासै त्यति बोल्न त आउँदैन, तैपनि बिस्तारै प्रयास गर्दैछु है। अब चाहिँ हामी नाच्नुपर्छ। ल अब नाच्नुपर्छ है त। हुँदैन, नाच्नुपर्छ। धेरैजना नाच्नु भएको छैन, थोरैजना नाच्नु भएको छ। अब एउटा गीत गाउँछु है त। गीत गाउन बिहानमा झरेको जादु भिर्नु साह्रै मन परेको। अब अन्तिम एउटा गीत गाउँछु है त, अन्तिम सबैजना नाच्नुपर्छ त्यसमा चाहिँ।
एउटा गएछ चेपाङ
हुनुपर्छ। मेरो चाहिँ अब अन्तिम यत्तिकै सुन्ने गीत गाउँछु, अन्तिम कोसेली, किनकि समय सङ्गीता बहिनीको बाँकी नै छ, धेरै कलाकारको बाँकी नै छ, उता चितवन पनि पुग्नुपर्ने छ। समयको कारणले गर्दा धेरै रमाइलो गर्न मन थियो र धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी आउनुभएको छ। चितवन गोर्खा पनि जानुपर्ने भएको कारणले गर्दा सरी भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै है त, विधानका मायाहरूको लागि म पनि सिङ्गलै हो, पक्कै पनि म नि भर्खर वर्ष त भन्दिनँ, म पनि सिङ्गल केटो, पक्कै पनि विधानका मायाहरूको लागि एउटा गीत गाउनेछु जाँदा जाँदै। हे मेरो मन यति त छैन, यति त छैन, यो विधानमा मन बुझ्ने रुँदा बुझाउने कोही छैन, घरैमा काट्नु दुःख कति यो जीवनमा, भइगयो आबल दुखैँदैन। काट्नु दुःख कति यो जीवनमा, भइगयो आबल दुखैँदैन। यो चाहिँ विधानका मायाहरूको लागि कोहीले पनि वास्ता गरेन, त्यसैले यो गुनासो पोख्दैछु। पक्कै पनि अर्कोपल्ट आउँदा यो गुनासोलाई सुनेर सबैजनाले वास्ता गर्नुहुनेछ। हुन्छ, भर्खरै आइपुग्यो भन्नुभएको छ, पक्कै पनि अर्कोपल्ट मलाई वास्ता गर्नुहुनेछ। मलाई पक्कै पनि के न के अनुसार आउनेछ यो मेरो गुनासोपछि। अन्तिम एउटा मैले भर्खरै बजारमा ल्याउन लागेको, उनी जस्तै करायो सँगै सँगै गाई बाख्रा चराउने मेरो माया कता रह्यो। यो विधानमा डुलेर हिँडेको, डुलेर हिँडेको, खुसी लाग्छ सबैले चिनेको, न्याउली जस्तै करायो। सँगै सँगै गाई बाख्रा चराउने मेरो माया कता रह्यो। सँगै सँगै गाई बाख्रा चराउने मेरो माया कता रह्यो। यो गीत चाहिँ मेरो बजारमा आउँदैछ, सबैजनाले पक्कै पनि माया गर्नुहुनेछ। एउटा कुरा त भन्ने बिर्सेछु, सन्दीप चेपाङ युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
अफिसियल।
सन्दीप चेपाङ SANDIP CHEPANG सबैजनाले सर्च गरेर सब्सक्राइब गर्नुहोला। मैले गाएका गीतहरू त्यसमै आउनेछ, पक्कै पनि माया गर्नुहुनेछ। यो चेपाङको छोरोलाई डाँडा पाखामा यसरी गीत गाउँदै गाउँदै अहिले यो ठाउँमा आउँदै आएर गाउने मौका पाएको छु। अझै म राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा गाउने मौका पक्कै पनि मिल्नेछ। यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माया, हौसला, साथ सपोर्टको कारणले नै म अगाडि जानेछु। यो चेपाङको नाम पक्कै पनि एक दिन राख्नेछु भन्ने मलाई पूर्ण विश्वास छ, किनकि यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीले माया गरिसक्नु भएको छ, धेरैजनाले हौसला दिइसक्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ। त्यो नै सबैभन्दा ठुलो सफलता जस्तो लाग्छ मलाई। अब चाहिँ बिदा हुनुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मौका मिलेछ भने पक्कै पनि अर्कोपल्ट पनि फेरि आउने पक्कै पनि मौका पाउनेछु। यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले माया गर्नुहुनेछ, आग्रह गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वासका साथ अहिले चाहिँ बिदा हुन चाहन्छु है त। हुन्छ, अहिलेको बसाइमा म चाहिँ बिदा भए, सधैँका लागि होइन, आजका लागि मात्रै। पक्कै पनि मलाई माया गर्ने मनहरू सदा सर्वदा रहिरहनेछ भन्दै सबैजनालाई धन्यवाद दिँदै माइक्रोफोन सञ्चालक सरलाई
धन्यवाद सन्दीप भाइलाई। उहाँहरूमा सबैजनालाई एकदम रमाइलो गरेर बनाएर जानुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै।